नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अवैध सुन तस्करीमा संलग्न रहेको आशंकामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका दुईजना भन्सार अधिकृतलाई नियन्त्रणमा लिएको छ। अवैध रूपमा गत पुस 21 गते नेपाल ल्याइएको 33 किलो सुन तस्करीमा उनीहरू संलग्न रहेको ब्युरोको दावी छ। प्रहरीले आज बिहान भन्सार अधिकृतहरू श्री नारायण यादव र राजकुमार ढकाललाई नियन्त्रणमा लिई अनुसन्धान अघि बढाएको हो। दुबईबाट काठमाडौँ ल्याइएको सो सुन विमानस्थल भन्सारबाट पास भएको थियो। सोही सुन तस्करीमा संलग्न रहेको भन्दै प्रहरीले हिजो राति काभ्रेको पनौतीबाट दुईजनालाई नियन्त्रणमा लिएको थियो। उनीहरूकै बयानका आधारमा प्रहरीले आज दुईजना अधिकृतलाई पक्राउ गरेको स्रोतको भनाइ छ। अन्तर्राष्ट्रिय विमानस्थल भन्सार विभागले समेत आफ्ना 29 जना कर्मचारीलाई निलम्बन गरी अनुसन्धान जारी राखेको छ। केन्द्रीय अनुसन्धान ब्युरोले गत पुस 21 गते नै सुन ल्याउने बाँकेका गोपाल बहादुर शाही, दिलबहादुर थापा र सन्तोष काफ्लेलाई पक्राउ गरेको थियो। वरिष्ठ पत्रकार मणिराज उपाध्यायको आज अन्त्येष्टि गरिएको छ। आज बिहान पशुपति आर्यघाटमा उपाध्यायको अन्त्येष्टि गरिएको हो। उपाध्यायलाई सञ्चार मन्त्री सुरेन्द्र बहादुर कार्की, राजनैतिक दलका नेताहरू, पत्रकार लगायतले पशुपति आर्यघाट पुगेर अन्तिम श्रद्धाञ्जली दिएका थिए। उपाध्यायप्रति श्रद्धाञ्जली दिँदै सञ्चार मन्त्री कार्कीले वरिष्ठ पत्रकार चेतना र सूचनाका तपस्वी भएको बताउनुभयो। उहाँले नेपालीमा आवाज र चेतना छ भन्ने जगाएर स्वाभिमानका साथ प्रेस स्वतन्त्रता बचाउनमा उपाध्यायले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष समेत रहेका उपाध्यायको गैराती हृदयघातका कारण निधन भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले उपाध्यायले कठिन स्थितिमा पनि स्वाभिमानका साथ पत्रकारिता गरेको भन्दै उहाँले मुलुकको पत्रकारितामा विकास पुर्याएको योगदानलाई राज्यले कदर गर्नुपर्ने बताउनुभयो। महासंघका अध्यक्ष महेन्द्र विष्टले उपाध्यायको पार्थिव शरीरमा संस्थाको झण्डा ओढाउँदै शोक मनाउन 3 दिन महासंघका तर्फबाट कुनै पनि औपचारिक कार्यक्रम आयोजना नगरिने जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। एमाले नेता शङ्कर पोखरेलले संविधान संशोधन प्रस्ताव ल्याएर सरकार उल्टो बाटोमा हिँडेको आरोप लगाउनु भएको छ। बुटवलमा आज बिहान सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता पोखरेलले चुनाव गराउने र संविधान कार्यान्वयन गराउने दायित्व पूरा गराउनुको साटो सरकारले संशोधन प्रस्ताव ल्याएर विवाद बढाउने काम गरेको दावी गर्नुभयो। चुनावबाट भाग्न र विवाद बढाउन मात्रै सत्तारूढ दलले 10%लाई रिझाउने र 33%लाई अलग्याउने संविधान संशोधन प्रस्ताव ल्याएको पोखरेलको भनाइ थियो। सरकारले दर्ता गरेको संशोधन प्रस्तावले देशलाई टुक्र्याउने दावी गर्दै उहाँले नागरिकताको सवालमा मधेसकै नागरिक समेत विपक्षमा रहेको जिकिर गर्नुभयो। मोरङ प्रहरीले लागु औषध सहित एक व्यक्तिलाई पक्राउ गरेको छ। हात्तीमुडा 8बाट आज बिहान लागु औषध सहित सुन्दर दुलारी 1 का 18 वर्षीय सबिन चौधरीलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीले उनको साथबाट फेनार गन 8 एम्पुल, डाइजेपाम्प 9 एम्पुल, लुब्रिजेसिक 8 एम्पुल बरामद गरेको छ। चौधरीमाथि थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय निमुवाले जनाएको छ। हवस् त नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 2 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।